ल आज क्लासमा हामी अब प्रवेश गरौँ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार र तिमीहरूलाई यो दोस्रो बसाइमा स्वागत छ। आज हामीले पढ्नुपर्ने विषयवस्तुहरू यस्ता रहेका छन्, जसमा हामीले औसत गति भनेर यो शब्दसँग परिचय लिन्छौँ। त्यस्तै अर्को छ औसत गतिको सूत्र अनि औसत गति सम्बन्धी गणितीय समाधानहरू। समयले भ्यायो भने हामी सबै कुराहरू जानकारी लिन्छौँ। त्यस्तै औसत गतिको सूत्र प्रयोग गरी औसत गति सम्बन्धी गणितीय समस्याहरू समाधान गर्ने भन्ने बारेमा छ। यसरी हामी यति टपिकमा रहेर आज चाहिँ हामी यहाँ सिक्ने र सिकाउने कामहरू गर्छौँ र नबुझेका कुरा तिमीहरूले चाहिँ बिचमा नसोधिकन अन्त्यमा सोध्छौ है त। ल अब लागौँ हामी औसत गति भनेको के रहेछ भन्ने बारेमा जानकारी लिन। हुन त यो शब्द तिमीहरूले कक्षा 7 मा पनि सुनिसकेका छौ र यसको बारेमा तिमीहरूले एक दुईवटा हिसाबहरू पनि गरिसकेका छौ, जसलाई हामीले गति र वेग भनेर यो दुईटा शब्दमा चाहिँ परिचय लिएका थियौँ। हुन त अब औसत गति भनेको खासै नयाँ नौलो शब्द तिमीहरूको लागि रहेन र पनि यसलाई परिचय चाहिँ हामी यसरी दिन सक्छौँ। एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति वा भनौँ एभरेज भेलोसिटी भनिन्छ। एकाइ समय भनेको चाहिँ एक सेकेन्ड समय भयो। यो एक सेकेन्ड समयमा कुनै निश्चित दिशातिर पार गरेको यदि दूरी छ भने त्यो दूरीलाई नै हामी औसत गति भनेर भन्न सक्छौँ र यो कुनै निश्चित दिशातिर नै हुनुपर्छ। त्यसैले गति भन्ने ठाउँमा चाहिँ हामीले यो निश्चित दिशा भन्ने चाहिँ जनाउनु नै पर्छ। वेगको लागि चाहिँ निश्चित दिशा चाहिँदैन, तर गतिको लागि चाहिँ निश्चित दिशा पनि आवश्यक पर्छ। किन भन्दाखेरि गति भनेको एउटा भेक्टर परिमाण हो र वेग भनेको चाहिँ स्केलर परिमाण हो। स्केलर परिमाणमा दिशा उल्लेख गरिराख्नु पर्दैन र भेक्टर परिमाणमा चाहिँ दिशा समेत उल्लेख गर्नुपर्छ। त्यसैले औसत गति भनेको चाहिँ एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति भनिन्छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। औसत गति निकाल्ने सूत्र पनि हामीले कक्षा 7 मा पढेका छौँ र त्यसैले अब यहाँ फेरि एकपटक रिपिट गर्छौँ। त्यो भनेको चाहिँ के हो त भन्दा अहिले माथि नै भनिसकियो, निश्चित दिशातिर पार गरेको दूरी र यो चाहिँ एकाइ समय भनेको चाहिँ पार गरेको दूरीका मुनि लागेको समय भनेर चाहिँ हामीले सूत्रको रूपमा लिन सक्छौँ। औसत गतिको सूत्र पार गरेको दूरीका मुनि लागेको समय भन्ने रहेछ। भनेदेखि अब यसलाई हामीले औसत गतिलाई सङ्केतमा लेख्नु पर्दाखेरि यो भी बार भनेर माथि एउटा धर्को लेख्छौँ, भी अनि बार भनेर माथि एउटा यस्तो धर्को लेख्छौँ। That is equal to, अब दूरीलाई हामीले सब्सक्राइब डिस्टेन्स भनेर भन्दाखेरि अब यो एसले लेख्ने गर्छौँ, डिनोट गर्छौँ। अब कक्षा 7 मा चाहिँ हामीले डिस्टेन्स भनेर डी चाहिँ प्रयोग गरेका थियौँ भने अब यहाँ चाहिँ यो इन्टरनेसनल सिस्टम हो यो एस लेख्ने चाहिँ। त्यसैले पार गरेको दूरीलाई चाहिँ हामीले सब्सक्राइब डिस्टेन्स भन्नेको भएर यो स्मल एस भनेर लेख्ने गर्छौँ र अनि लागेको समयलाई चाहिँ टाइम टेकन भनेर टीले सङ्केत गर्छौँ। त्यसैले भी बार भनेको चाहिँ के रहेछ भन्दा एस अपन टी भन्ने रहेछ। अब हामीले कक्षा 7 मा पढेको चाहिँ V bar is equal to D upon T भन्ने थियो, distance travel upon time taken भनेर। अब यो डिस्टेन्स ट्राभललाई चाहिँ अब यहाँनिर सब्सक्राइब डिस्टेन्स भनेर लिने भएको भएर यो एस भनेर चाहिँ हामीले उल्लेख गर्छौँ। त्यसैले अब यहाँ चाहिँ डीको ठाउँमा एस र अरू सबै एज it is गरेर चाहिँ हामीले V is equal to S upon T गरेर चाहिँ लेख्ने गर्छौँ। र अनि गतिको एकाइ भनेको यो कक्षा 7 मा नै पढिसकेका छौँ तिमीहरूले, त्यो हो मिटर प्रति सेकेन्ड। यो लेख्दाखेरि एम अपन के अरे एस भनेर लेख्छौँ इङ्ग्लिसमा होइन, र नेपालीमा चाहिँ मी अपन से भनेर लेख्छौँ। र मी भनेको मिटर र यो एउटा स्ल्यास भन्ने यहाँ धर्को छ अनि तल से भनेर लेख्छौँ। यो भनेको पढ्दाखेरि चाहिँ हामीले मिटर प्रति सेकेन्ड भनेर पढ्नुपर्ने हुन्छ। यसलाई पढ्दा मिटर प्रति सेकेन्ड भन्छौँ र त्यसैले औसत गतिको एकाइ चाहिँ मिटर प्रति सेकेन्ड रहेछ। तिमीलाई कहिलेकाहीँ पनि सोध्न सक्छ, गतिको एसआई एकाइ लेख भनेर सोध्न सक्छ। त्यस्तो बेलामा तिमीहरूले लेख्नु पर्यो मिटर प्रति सेकेन्ड भनेर। यसरी औसत गतिलाई हामीले चिन्न सक्छौँ अथवा जान्न सक्छौँ। उदाहरणको लागि यहाँ एउटा मैले प्रस्तुत गरेको छु, त्यो हो एउटा गाडीले 10 सेकेन्ड समयमा 50 मिटरको दूरी पार गर्दछ भने सो गाडीको औसत गति कति हुन्छ भनेर चाहिँ सोध्यो भने अब हामीले त्यो अघिको सूत्र प्रयोग गरेर चाहिँ यहाँ निकाल्न सक्ने भयौँ। यहाँ पार गरेको दूरी एस बराबर 50 मिटर हुँदो रहेछ भने त्यो 50 मिटर दूरी पार गर्नको लागि चाहिँ समय उसले 10 second, T is equal to 10 second लगाउँदो रहेछ। भनेदेखि अब औसत गति भी बार is equal to कति भनेर चाहिँ हामीले यहाँ पत्ता लगाउनु पर्ने। यसलाई अब जहिले पनि म्याथमेटिकल प्रब्लमलाई चाहिँ समाधान गर्नको लागि हामीले यस्ता कुराहरूलाई एउटा सर्टकटमा लेख्नुपर्ने हुन्छ। र अनि त्यसको सूत्र, औसत गतिको सूत्र चाहिँ हामीले पार गरेको दूरीका पनि लागेको समय भन्ने अघि जानेकै छौँ। अनि पार गरेको दूरीको रूपमा चाहिँ हामीले 50 मिटर भनेर लेख्न सक्छौँ भने लागेको समय चाहिँ 10 सेकेन्ड छ। त्यसैले जब समयलाई सेकेन्डमा नाप्ने र लम्बाइलाई चाहिँ नि मिटरमा नाप्ने भएको भएर यसमा केही चेन्ज गर्नु परेन। त्यसैले 50/10 भयो। अब यो बराबर चाहिँ कति आउने भयो त? 10ले 50लाई भाग गर्दा 5 मिटर आउने भयो। अब यो माथि मिटर तल सेकेन्ड भएको भएर यसलाई चाहिँ 5 मिटर प्रति सेकेन्ड भनेर चाहिँ लेख्न सकिँदो रहेछ। यसरी एउटा उदाहरणको रूपमा हामीले यो कुनै गाडीको औसत गति चाहिँ निकाल्न सकिँदो रहेछ। यदि यस्तो कन्डिसन छ भनेदेखि भन्नाले 50 मिटरको दूरी पार गर्यो र 10 सेकेन्ड समय लगायो उक्त दूरी पार गर्नलाई भने त्यसको औसत गति निकाल्नु पर्दा यो सूत्र राख्नु पर्यो र सूत्र अनुसार अब भाग गर्दाखेरि जति आउँछ त्यो नै त्यसको एन्सर हुँदो रहेछ। अब योभन्दा अगाडि लागौँ हामी। होमवर्कलाई चाहिँ एउटा क्वेसन टिपिराख तिमीहरू। एउटा गाडीले 5 सेकेन्ड समयमा 70 मिटरको दूरी पार गर्छ भने सो गाडीको औसत गति कति होला भनेर एउटा क्वेसन टिपिराख त। एउटा गाडीले 5 सेकेन्ड समयमा 70 मिटरको दूरी पार गर्दछ भने सो गाडीको औसत गति कति हुन्छ भनेर चाहिँ एउटा क्वेसन यहाँनिर दियो। यसरी हामीले एउटा औसत गतिको बारेमा
सारेको छैन।
सारेको छैन। जसमा के भनिन्छ भन्दाखेरि run like these horses to achieve your goal रे। अब हामीले यो कक्षा 8मा पढ्न गइरहेका छौँ होइन, त्यसैले इक्जाम अलिकति यसमा अलिक टफ नै हुन्छ, गाह्रै हुन्छ। त्यसैले त्यसका लागि तिमीहरूले अलिकति तयारी चाहिँ अब हिँडेर मात्र हुँदैन कि दौडेर गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले हामी घोडा जस्तै चालमा आफ्नो लक्ष्यमा चाहिँ दौड्यौँ भन्ने एउटा कोटेसन छ। यो आधारमा तिमीहरू चाहिँ अब पढाइलाई निरन्तरता दिनुपर्ने देखिन्छ। त्यसो हो भने तिमीहरू अलिकति चाँडै अगाडि अगाडि बढ्न सक्छौ। त्यसैले पढाइलाई अब स्लो गतिमा नभएर अलिकति दौडिएर अगाडि बढ्नुपर्ने देखिन्छ। र यसमा अब मैले यहाँनिर सिकाउन गइरहेको कुरा छ यो प्रवेगको परिचयदेखि लिएर यिनीहरूका सूत्रहरू र ती सूत्रहरूमा के के कुराहरू आउँछन् भन्ने बारेमा म यहाँ जानकारी गराउँछु तिमीहरूलाई है। त्यसैले अब लागौँ हामी यो प्रवेगको परिचयतर्फ। प्रवेग भनेको पनि अब तिमीहरूले कक्षा 7मा सुनिसकेका शब्द हो र यसलाई हामीले परिचयको रूपमा यसरी लिन सक्छौँ। एकाइ समयमा गतिमा भएको परिवर्तनको दरलाई प्रवेग भनिन्छ भनेर लिन सकिन्छ। भन्नुको अर्थ अघि हामीले गतिको बारेमा पढ्यौँ, जुन औसत गतिको कुरा थियो होइन, र त्यो औसत गति मा चाहिँ जुन फेरि परिवर्तन हुन्छ प्रत्येक सेकेन्ड समयमा, त्यस्तो परिवर्तित जुन गति हो त्यो गतिलाई चाहिँ हामी प्रवेग भनेर चिन्न सक्छौँ। भन्नुको अर्थ के भन्दाखेरि कुनै पनि मोटर गुडिरहँदाखेरि एकै नासले गुड्दैन। त्यसैले कहिले चाहिँ अब मोटर गुड्दाखेरि त्यसको गति बढ्न सक्छ, कहिले चाहिँ त्यसको गति घट्न सक्छ। हो यसरी जुन घटबढ हुने परिवर्तन हुने जुन दर छ त्यो दरलाई नै हामी प्रवेग भनेर चिन्न सक्छौँ र बुझ्न सक्छौँ। भन्नुको अर्थ के भन्दाखेरि कहिलेकाहीँ अब ओह्रालोतिर हामीले गाडी कुदायौँ भने त्यस्तो बेलामा त्यसको गति आफसे आफ बढ्छ र त्यस्तै उकालोतिर जाने हो भने मोटरको गति चाहिँ घट्दै जान्छ र त्यस्तै ब्रेक लगाउने हो भने पनि मोटरको गति चाहिँ घट्छ र अनि एक्सिलेटर थिच्ने हो भने मोटरको गति बढ्छ। भने यसरी जुन बढ्ने र घट्ने दर छ नि, यो गतिमा हुने परिवर्तन जुन छ त्यो गतिमा हुने परिवर्तन दुई किसिमको हुँदो रहेछ। एउटा बढ्ने दर हुँदो रहेछ भने एउटा चाहिँ घट्ने दर हुँदो रहेछ। हो यस्तो घट्ने र बढ्ने जुन दर छ त्यसलाई नै हामी गतिमा भएको परिवर्तन भन्छौँ र त्यसैले एकाइ समयमा गतिमा भएको परिवर्तनको दरलाई चाहिँ हामी प्रवेग भनेर बुझ्न सक्छौँ।
भनेदेखि अब यहाँ प्रवेगलाई नाप्ने एकाइलाई चाहिँ फेरि हामी मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड भनेर चाहिँ चिन्न सक्छौँ, अथवा यसलाई लेख्नको लागि चाहिँ एम/एस² भनेर चाहिँ लेख्न सक्छौँ छोटकरीमा। भने यसलाई पढ्दाखेरि हामीले यसरी पढ्छौँ, मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड अथवा मिटर प्रति वर्ग सेकेन्ड है। यो प्रति सेकेन्ड प्रति सेकेन्डलाई चाहिँ प्रति वर्ग सेकेन्ड भनेर पनि बुझ्न सक्छौँ। त्यसैले यो मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड भन्नेलाई चाहिँ मिटर प्रति वर्ग सेकेन्ड भनेर चिन्न पनि सकिन्छ। भने अर्को छ गतिह्रास भन्ने। अघि हामीले कुरा गर्दै थियौँ यहाँ परिवर्तन, यो गतिमा परिवर्तन हुँदाखेरि कुनै चाहिँ घट्दो रहेछ, कुनै चाहिँ बढ्दो रहेछ। भने यसरी यो घट्ने जुन प्रवेग हो त्यो घट्ने प्रवेगलाई चाहिँ हामी गतिह्रास भनेर चिन्न सक्छौँ। त्यसैले यसको चाहिँ परिचय यसरी दिन सक्छौँ। एकाइ समयमा गतिमा भएको घट्दो परिवर्तनको दरलाई चाहिँ गतिह्रास भनिन्छ भनेर चाहिँ लिन सकिन्छ। बढ्नेलाई चाहिँ हामीले प्रवेग भन्यौँ अथवा बढ्ने घट्ने दुवैलाई हामी प्रवेग भन्न सक्छौँ भने यो घट्ने मात्रै दरलाई चाहिँ गतिह्रास भनेर चिन्न सक्छौँ। हुन त अब गतिह्रासको पनि यो नाप्ने एकाइ चाहिँ मिटर प्रति वर्ग सेकेन्ड नै हो। यसलाई पनि हामी मिटर प्रति वर्ग सेकेन्डमै नाप्न सक्छौँ। र यसलाई हामी अर्को शब्दमा अथवा अर्को भाषामा लेख्नु पर्दा ऋणात्मक प्रवेगलाई गतिह्रास भनिन्छ भनेर पनि लिन सक्छौँ। भन्नाले ऋणात्मक भन्नुको अर्थ घट्ने के, त्यसैले घट्दो प्रवेग भनेको अर्को ऋणात्मक प्रवेग रहेछ र यो ऋणात्मक प्रवेगलाई चाहिँ हामी गतिह्रास भनेर चिन्न सक्छौँ। भने अब यहाँ हेरौँ, कुनै मोटरको सुरुको गति you metre प्रति सेकेन्ड रहेछ र अन्तिमको गति चाहिँ भी मिटर प्रति सेकेन्ड रहेछ भनेदेखि सो मोटरको परिवर्तित गति भनेको भी माइनस you metre प्रति सेकेन्ड हुन्छ। परिवर्तन कति भयो त भन्दाखेरि सुरुमा उसको जति थियो र बढेर अथवा घटेर अन्तिममा कति भयो, हो यो अन्तिमको गतिबाट सुरुको गतिलाई घटाउँदा जति हुन्छ त्यसलाई नै हामी परिवर्तित गति भनेर चिन्न सक्छौँ अथवा बुझ्न सक्छौँ। त्यसैले यहाँ कुनै मोटरको सुरुको गति यु र अन्तिमको गति भी छ भनेदेखि त्यस्तो बेलामा मोटरमा परिवर्तन भएको गति भनेकै भी माइनस you, अन्तिमको गति माइनस सुरुको गति। त्यसैले यो भीबाट यु घटाउँदा जति हुन्छ त्यो चाहिँ परिवर्तित गति भयो। भनेदेखि अब कुनै मोटरको सुरुको गति you metre प्रति सेकेन्ड रहेछ र अन्तिमको गति भी मिटर प्रति सेकेन्ड रहेछ अनि त्यो बिचमा टी चाहिँ सेकेन्ड लागेछ भन्नाले यो गतिमा परिवर्तन हुनको लागि समय चाहिँ कति लागेछ भन्दा टी सेकेन्ड लागेछ भने त्यस्तो बेलामा प्रवेग निकाल्नको लागि हामीसँग सूत्र चाहिँ यस्तो हुनसक्छ। मोटरको अब यो बेलामा प्रवेग भनेको चाहिँ एसेलरेसन, एसेलरेसनलाई हामी छोटकरीमा ए लेख्छौँ। अब ए बराबर चाहिँ के हुने भयो, V minus U upon T हुने भयो। अघि हामीले जुन पढाएको थियौँ प्रति एकाइ सेकेन्ड समयमा परिवर्तन हुने गतिलाई नै हामी प्रवेग भन्छौँ भनेको थियो। त्यसैले यो V minus U upon T भनेकै ए निकाल्ने सूत्र रहेछ। भने यसलाई अब हामीले नाप्ने एकाइ अघि पनि हामीले पढिसकेका छौँ मिटर प्रति वर्ग सेकेन्ड भनेर। त्यसैले प्रवेग बराबर V minus U upon T meter प्रति वर्ग सेकेन्ड हुँदो रहेछ। तसर्थ ए बराबर चाहिँ हामीले के लेख्न पाइयो, V minus U upon T लेख्न पाइयो। र यसलाई चाहिँ अब हामीले एउटा सूत्रको रूपमा कण्ठ पारेर राख्दा पनि हुन्छ, A is equal to V minus U upon T भनेर। अब गतिह्रास भनेको चाहिँ नि अघि भनिसक्यो हामीले, यो चाहिँ माइनस प्रवेग हो। त्यसैले यो एमा चाहिँ हामीले माइनस राख्ने हो भने अरू कुरा चाहिँ जस्ताको त्यस्तै हुन्छ, त्यो हो V minus U upon T. अथवा यहाँनिर हामीले चाहिँ ए राख्ने हो भने गतिह्रासमा चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दा U minus V upon T हुन्छ। यहाँ ए राख्ने हो भने यहाँ U minus V upon T र यहाँ चाहिँ माइनस ए राख्ने हो भने यहाँ चाहिँ V minus U upon T। त्यसैले हामीले प्रवेगमा यहाँ प्लस माइनस केही लेख्दैनौँ अथवा यहाँ प्लस लेख्छौँ हैन, प्लस हुन्छ V minus U upon T। तर गतिह्रास भनेको चाहिँ घट्दो प्रवेग भएको भएर यहाँ माइनस हुन्छ, ऋणात्मक। ऋणात्मक भनेको ऋण भनेको माइनस, धन भनेको प्लस, ऋण भनेको माइनस। त्यसैले यो माइनस ए बराबर चाहिँ माथि जे छ V minus U upon T, त्यस्तै यहाँ पनि V minus U upon T नै हुन्छ। यसरी हामीले एउटा अब उदाहरणको रूपमा गाडीलाई लिएर पनि यहाँ मैले राखिदिएको छु, तिमीहरू अलिकति बुझ्न सजिलो होस् भनेर। जस्तो कि यु भनेको चाहिँ यहाँनिर 10 मिटर पर सेकेन्ड रहेछ। भन्नुपर्दा यो गाडी सुरुमा चाहिँ 10 मिटर प्रति सेकेन्डको रूपमा चाहिँ गुडिराखेको रहेछ। अब यो गुड्दै जाने क्रममा चाहिँ अन्तिममा चाहिँ यसको गति अब कति पुग्यो, यो टी सेकेन्ड समय भनेको 5 सेकेन्ड समय रहेछ। यसको अन्तिम गति भनेको चाहिँ भी बराबर 20 मिटर पर सेकेन्ड पुग्यो अरे। सुरुमा यो 10 मिटरमा गुडिराखेको थियो, अब यो 5 सेकेन्डको समयको भित्रभित्र यसले चाहिँ 20 मिटर प्रति सेकेन्डको गति लियो भने यस्तो अवस्थामा अब हामीले अघिको सूत्र लगाएर यो चाहिँ समाधान गर्न सक्छौँ यसरी। ए बराबर हामीलाई थाहा छ V minus U upon T। यो कुरा अघि भर्खरै हामीले कण्ठ पार्नु भनेको थियो, यो सूत्रबाट कण्ठ पारियो र लेखियो। अब भीको मान यहाँ दिएको छ 20 मिटर प्रति सेकेन्ड, अनि युको मान यहाँ दिएको छ 10 मिटर प्रति सेकेन्ड र टीको मान यहाँ दिएको छ 5 सेकेन्ड। त्यसो हुँदा अब यो भीलाई हामीले 20ले प्रतिस्थापन गरौँ, 20ले, युलाई चाहिँ हामी 10ले प्रतिस्थापन गरौँ अनि टीलाई चाहिँ हामी 5ले प्रतिस्थापन गरौँ। टीको ठाउँमा 5 लेखौँ, भीको ठाउँमा 20 लेखौँ र युको ठाउँमा हामी 10 लेखौँ। भने यस्तो अवस्थामा अब के हुन्छ त भन्दा समस्या चाहिँ अगाडि यसरी समाधान हुँदै बढ्छ। के के लेखिने भयो? V is equal to 20 थियो, u is equal to 10 थियो अनि t is equal to 5 थियो। यही कुराहरू हामीले यहाँनिर भीको ठाउँमा 20, युको ठाउँमा 10 र टीको ठाउँमा ए के अरे 5 लेख्यौँ र ए को ठाउँमा चाहिँ ए नै लेख्यौँ। अब यो 20बाट 10 घटाउँदाखेरि 10 बाँकी हुन्छ भन्ने कुरा तिमीलाई थाहा छँदैछ। अनि 10का मुनि 5 भयो भने चाहिँ अब भाग गर्दाखेरि कति आउने भयो त? 10लाई 5ले भाग गर्दाखेरि 5 दुना 10। अनि प्रवेगलाई नाप्ने एकाइ भनेको चाहिँ मिटर प्रति वर्ग सेकेन्ड हो, त्यसैले यो चाहिँ मिटर प्रति वर्ग सेकेन्ड भयो। यसरी हामीले एउटा समस्या यदि कतै देख्यौँ भने अथवा भनौँ भी, यु र टी थाहा छ भने त्यस्तो बेलामा हामीले ए चाहिँ यो सूत्र V minus U upon T भन्ने लगाएर चाहिँ क्यालकुलेट गर्न सक्छौँ अथवा भनौँ त्यसको समाधान गर्न सक्छौँ। यसरी प्रवेगलाई हामीले चिन्न सक्ने रहेछ। अब यहाँ गतिह्रासको कुरा गर्ने हो भने गतिह्रासलाई चाहिँ हामी माइनस ए भन्छौँ होइन। र अब गतिह्रास निकाल्नु पर्दाखेरि मानौँ हामीलाई एउटा गाडी सुरुमा चाहिँ 15 मिटर प्रति सेकेन्डको गतिमा गुडिराखेको छ भन्ने कुरा छ र अब यो गुड्न सुरु गर्यो। अब उकालोमा जाँदाखेरि अलिकति यसको वेग घट्ने भयो। त्यसो घट्दाखेरि यसले यो टी भनेको 5 सेकेन्डमा नै यसको गति घटेर चाहिँ 10 मिटर प्रति सेकेन्डमा पुगेछ। सुरुमा यो 15 मिटर प्रति सेकेन्डमा थियो, अब घटेर यसको गति चाहिँ 5 सेकेन्डपछि 10 मिटर प्रति सेकेन्ड पुग्यो भने यस्तो अवस्थामा अब यसले यो गतिह्रास चाहिँ गर्यो भन्ने बुझ्नु पर्यो होइन। यसको गति चाहिँ घट्यो, त्यसैले गतिह्रास भयो। अब यो गतिह्रास हुँदाखेरि कति पुग्यो त भनेर चाहिँ अब हामीले यहाँनिर सूत्र अनुसार यसरी प्रयोग गर्न सक्छौँ। A is equal to V minus U upon T भन्ने हाम्रो सूत्र थियो, त्यही सूत्र प्रयोग गरियो। अथवा गतिह्रासको एकैपटक सूत्र प्रयोग गर्ने हो भने माइनस ए भनेर पनि प्रयोग गर्न सक्छौँ हामीले यहाँ होइन। Minus A is equal to V minus U upon T पनि भन्न सक्छौँ, नभए अन्तिममा चाहिँ एकैपटक यहाँ माइनस ए भनेर लेख्न पनि सक्छौँ। त्यसैले अघि जस्तै अब हामीले चाहिँ नि भीको ठाउँमा 10 अनि युको ठाउँमा 15 र टीको ठाउँमा 5 राखेर यहाँनिर काम गर्ने हो भने यस्तो हुने रहेछ। भी is equal to 10 थियो, यहाँ हामी 10 राख्यौँ, you is equal to 15 थियो, यहाँ 15 राख्यौँ र टी is equal to 5 थियो, 5 राख्यौँ। भने अब हामीले यहाँ घटाउँदाखेरि 10बाट 15 घटाउँदा माइनस 5 हुन्छ, अनि यो 5 तल छ, अनि माइनस 5लाई माइनस के अरे 5ले चाहिँ भाग गर्दाखेरि ए is equal to चाहिँ के हुने रहेछ, माइनस 1 हुने रहेछ होइन। अब माइनस 1 यो माइनसलाई चाहिँ हामीले हटाउने हो भने, माइनसलाई यहाँनिर हटाउने हो भने यो माइनस यता पुग्ने रहेछ, अथवा भनौँ दुवैतिर माइनसले भाग के अरे गुणन गर्दाखेरि यताको माइनस क्यान्सल र यता चाहिँ माइनस थपिने रहेछ, plus minus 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 plus भएर यसरी माइनस ए बराबर 1 हुँदो रहेछ। त्यसैले गतिह्रास ए बराबर चाहिँ अब हामीले के लेख्न पाइयो, 1 मिटर प्रति सेकेन्ड भनेर चाहिँ लेख्न पाइयो। यसरी यो प्रवेगको बारेमा हामीले चाहिँ चिन्न सक्छौँ, बुझ्न सक्छौँ र साथसाथै गतिह्रासको बारेमा पनि बुझेर त्यसमा परेका समस्याहरू, यो जस्ता समस्याहरू दिएका छन् ती समस्याको आधारमा हामीले समाधानहरू पनि खोज्न सक्दो रहेछौँ। यो माइनस ए किन आयो त भन्दाखेरि त्यो चाहिँ गतिह्रास रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो, होइन त? यसरी गतिह्रासलाई र प्रवेगलाई चाहिँ हामी बुझ्न सक्छौँ। अब यसमा पनि एउटा होमवर्क तिमीहरूले लिइराख, यो टिप। कुनै मोटरको सुरुको गति 25 मिटर प्रति सेकेन्ड र 5 सेकेन्ड समयमा अन्तिम गति 15 मिटर प्रति सेकेन्ड छ भने सो मोटरको प्रवेग कति हुन्छ भनेर चाहिँ एउटा क्वेसन सोधियो। अब यहाँ यु र भी भनेर दिएन, सुरुको गति भनेको यु हो, यो यु बराबर 25 मिटर प्रति सेकेन्ड रहेछ र अन्तिम गति भनेको चाहिँ भी हो, भी चाहिँ 15 मिटर प्रति सेकेन्ड रहेछ। अब यहाँ पनि हामीले के देख्छौँ भन्दाखेरि सुरुमा धेरै गति र अन्तिममा थोरै गति रहेछ भनेपछि यसमा गतिमा चाहिँ ह्रास आयो अथवा ऋणात्मक प्रवेग रहेछ यो। अब यहाँ प्रवेग भने पनि हामीले चाहिँ ऋणात्मक प्रवेग निकाल्नु पर्ने रहेछ, अथवा ए निकाल्नु पर्दाखेरि माइनसमा एन्सर आउँदो रहेछ, अथवा माइनस ए निकाल्ने हो भने मात्रै प्लसमा एन्सर आउने रहेछ भन्ने बुझ्नु पर्यो। यो पनि एउटा गतिह्रास निकाल भने जस्तै हो है यो। त्यो कसरी बुझ्ने त भन्दाखेरि सुरुमा धेरै छ र अन्तिममा थोरै छ भने यो गतिह्रास भयो, सुरुमा थोरै र अन्तिममा धेरै भयो भने चाहिँ त्यो चाहिँ प्रवेग भयो।